यो ठाउँमा परम पवित्र ठाउँमा इन्द्र महाराज सवारी हुनुभयो। अगाडि बढ्दै जाँदा जुगल पर्वतबाट हिमालबाट निस्किएको महाराज इन्द्र कामधेनु नाम गरेको गाईले दुध चढाएको दुग्ध कुण्ड धोपेश्वर नाम गरेको परम पवित्र ठाउँमा शिवजीको दर्शन पूजा गर्दै पाँच पोखरी सवारी हुनुभयो। पहिला कुनै दिन घुम्दै जाँदा इन्द्र महाराज पाँचवटा पोखरीहरूले परिपूर्ण भएको सिन्धुपाल्चोक जिल्लाको परम पवित्र ठाउँ पाँच पोखरी सवारी हुनुभयो। त्यहाँ स्नान गरेर महाराज इन्द्रले सिद्धेश्वर नाम गरेको महादेवको ज्योतिर्लिङ्ग स्थापना गराएर पद्मासनमा बसेर भगवान परमात्माको भोलेनाथको दिव्य दर्शन पूजा अर्चना आदि कर्म सम्पन्न हुँदै इन्द्र भगवान भोलेनाथको चरणमा समर्पण भएर अत्यन्त पावन र परम पवित्र प्रकारले भोलेनाथको अर्चना आदि कर्महरू गर्दै रहनुभयो। र भोलेनाथले दर्शन दिँदै महाराज इन्द्रका लागि, इन्द्र महाराज तपाईँले यो पवित्र ठाउँमा मेरो सेवा अर्चनादि कर्महरू सम्पन्न गर्नुभयो, त्यसै कारणले अबदेखि यो ठाउँका लागि सिद्धेश्वर महादेवका रूपमा सबैले परिचित हुनुहुनेछ, सबैले जान्नुहुनेछ। र त्यही ठाउँमा जहाँ पाँच पोखरीका बीचमा सिद्धेश्वर महादेव विराजमान हुनुहुन्छ, त्यसै ठाउँमा विशेष गरेर राजा इन्द्र सवारी हुनुभएको ऐरावत नाम गरेको हात्तीको मदबाट एउटा गङ्गाजी प्रवाहित हुनुभयो। त्यसै गङ्गा हात्तीको मदबाट हिमस्रवा गङ्गाका बीचमा प्रवाहित हुनुभएको गङ्गा भएका कारणले त्यही गङ्गाजीका लागि अब ऐरावती नाम गरेको गङ्गा भनेर पुकार गरिन्थ्यो। पछाडि शब्द अपभ्रंश भएर तिनैलाई इन्द्रावती नाम गरेको गङ्गाका रूपमा वर्णन भयो। तिनको नाम ऐरावती गङ्गा हो, अर्थात् हिमस्रवा गङ्गा हो। र तिनैको पश्चिमबाट महेन्द्रावती नाम गरेको गङ्गाजी पनि प्रवाहित हुनुहुन्छ। राजा इन्द्रले इन्द्रावती र महेन्द्रावती नाम गरेको गङ्गाको सङ्गमका बीचमा एउटा पुनः ज्योतिर्लिङ्ग स्थापना गराउनु भयो, जसलाई अहिले पनि इन्द्रेश्वर महादेवका रूपमा दर्शन प्राप्ति हुन्छ। पाँच पोखरी सिन्धुपाल्चोक जिल्लामा। र त्यस्तो परम पवित्र ठाउँमा दर्शन प्राप्ति भएर तिनै इन्द्रावती नाम गरेकी गङ्गा र त्यसै गरी गएर चन्द्रकान्ति गङ्गा प्रवाहित हुँदै हुँदै झर्दै झर्दै अगाडि बढिसकेपछि सिन्धुपाल्चोकको जहाँ फटकशिला नाम गरेको क्षेत्रमा आएर दुईटा नदीहरूको सङ्गम बन्यो। त्यसै दुईटा नदीहरूको सङ्गमको ठाउँलाई नै कान्ति तीर्थ भनेर वर्णन गरिन्छ। काकन्द नाम गरेको पर्वतबाट उत्पत्ति भएकी गङ्गामा र त्यसै गरी गएर हिमस्रवाबाट प्रवाहित भएकी इन्द्रावती गङ्गाका बीचमा कुनै दिनको कुरो हो, चन्द्रमाका लागि कृपा गर्नलाई भगवानले स्फटिकको जस्तो वर्णद्वारा दर्शन दिनुभयो। त्यसै कारणले स्फटिकेश्वर महादेव भनेर पुकार गरिएको हो। भनेपछि भगवान चन्द्रमालाई भगवान परमात्माले दर्शन दिएर अनि फटकशिला क्षेत्रमा विराजमान हुनुभएको भगवान परमात्माको त्यो ज्योतिर्लिङ्गको महिमा कस्तो छ, के छ भनेर निवेदन गर्दा भन्नुहुन्छ, सुन्नुहोस्, एक दिनको कुरो हो, दक्ष प्रजापतिका छोरीहरू हुनुहुन्थ्यो 60वटी। चन्द्रदेवले 27वटी छोरीहरू विवाह गर्नुभयो दक्ष प्रजापतिका। 60वटी छोरीमा 27वटी छोरी विवाह गरिदिनु भएछ चन्द्रमाले। 27वटी छोरी विवाह गर्नुभयो। चन्द्रमालाई पनि रूपमा अत्यन्त घमण्ड थियो चन्द्रमा, चन्द्रदेवका लागि, किनकि रूपको अत्यन्त घमण्ड थियो चन्द्रदेवलाई। यसै कारणले चन्द्रदेवका सानिध्यताका बीचमा यसरी विवाहादि कर्महरू सम्पन्न भयो। चन्द्रमालाई पनि दक्ष प्रजापतिको छोरीहरू, जस अन्तर्गत मान्छे पतन हुने कारण छन् के केमा त कोही जवानीबाट पतन हुन्छ, कोही रूपबाट पतन हुन्छ, कोही धनबाट पतन हुन्छन्, कोही अहङ्कारबाट पतन हुन्छन्, कोही अविवेकबाट पतन हुन्छन्, कोही पदबाट पतन हुन्छन्, कोही प्रशंसाबाट पतन हुन्छ। मान्छे पतन हुने किसिमको बाटो हरेक छ, जसमध्येमा चन्द्रमा पनि रूपमा पनि यति घमण्ड थियो र चन्द्रमा म भन्दा राम्रो यो दुनियाँका बिचमा कोही छैन जस्तो लाग्थ्यो चन्द्रदेवलाई। 27 वटी छोरी विवाह गरेको अवस्थाका बिचमा एक दिनको कुरो हो, दक्ष प्रजापतिका बिहे गरेछन् 27 वटी, माया चाहिँ एउटीलाई भन्दा गर्दो रहेछन्, रोहिणीलाई मात्रै माया गर्ने, अरूलाई त माया के पनि नगर्ने। एक दिन रोहिणी बाहेकका ती 26 वटीले भनेछन्, प्रभु हामी पनि बिहे नै गरेर आएका हौँ, त्यत्तिकै आएका होइनौँ, यसरी हामीलाई हेला गर्न पाइँदैन, हामी पनि बिहे गरेर आएको हो, जग्गे पनि पोलिया थियो, आगो पनि बालिया थियो, ब्राह्मण पनि बोलाएका थियो, जन्ती पनि लिएर गएको थियो, पुलाउ पनि पकाएको थियो भने के पकाउँथ्यो, सबै थोक गरेको थियो। हामी पनि कोही पछि लाएर आएका हजुरका श्रीमती होइनौँ। यसै कारणले एउटी रोहिणीलाई मात्रै माया गर्ने, तपाईँले हामी सबैलाई हेला गर्ने भनेर 26 वटीले आन्दोलन गरेछन्। अहिले मात्रै होइन, पहिला पनि थियो कि नारी आन्दोलन। चित्त नभएपछि जिन्दाबाद जिन्दाबाद भन्ने हो कि मुर्दाबाद, त्यति छ। यति भइसकेपछि चन्द्रमाले भन्नुभयो, पीर नमान, खान पाएनौ कि लाउन पाएनौ कि के हो मलाई बताउन प्रभु। खान लाउन मात्रै ठुलो कुरो होइन। आज एउटा नाता भइसकेपछि एउटा नाताले अर्को नातामा देखाउनु पर्ने अर्थात् जिम्मेवारी बन्नुहुन्छ, परिवारप्रतिको सद्भाव हुन्छ, माया हुन्छ, कर्तव्य हुन्छ। यसै कारणले प्रभु हामी कोही दासी होइनौँ भनेर 26 वटीले आन्दोलन गरेछन्। दक्ष प्रजापतिले पिरपुच्छर लाएर सुन्दैछन्, भोक लाग्यो भए खाना खाऊ, निन्द्रा लाग्यो भए सुत भन्छन्, वास्ता व्यस्ता छैन। रोहिणी जाउँ घुम्न भन्छन्, ती रोहिणीलाई चाहिँ चटक पारेर घुम्न भनेर बुढाबुढी निस्किन्छन्, अरू हेरे हेरे उसैका अघि बढी लाग्छन्। घुम्न जाँदा नि उनीहरूलाई लिएर जान्छ, बजार जाँदा नि उनीहरूलाई लिएर जाने, पार्टी खान जाँदा नि उनीहरूलाई लिएर जाने, सोमबार मन्दिर घुम्न जाँदाखेरि पनि तिनी रोहिणीलाई लिएर जाने, अरूलाई त वास्ता व्यस्ता केही पनि छैन। भगवान् हामीले पनि सोमबारको व्रत बसेका छौँ, हामी पनि जान्छौँ डोलेश्वर दर्शन गर्न भने त्यो बेला नजाऊ कसले भनेको छ, जाऊ नजाऊ भनेको छ र गाउँतिर गाडी रिजर्भ गरिरहेको छन् के गयो भइगयो नि पैसा तिरेर लगिदिइहाल्छ भन्थे। आफू चाहिँ सर तिनी रोहिणीलाई मात्र लिएर हिँड्थे। भगवान् सहनसम्म सहेछन् 26 वटीले। सहन गर्न नसकिसकेपछि अन्तिममा ती 26 वटीले माइतमा गएर कुरो लगाइदिएछन् दक्ष प्रजापतिलाई, बाबा तपाईँका ज्वाइँ यति घमण्डी हुनुभयो, यति घमण्डी हुनुभयो, हामी 27 वटी सबै दिदीबहिनीहरू बिहा गरेका, कोही टाढाका व्यक्ति पनि होइन, एउटै दिदीबहिनी बिहे गरिरहेको छ 27 वटीलाई माया एउटाले भन्दा गर्दैन नि, साह्रै वीर पऱ्यो बाबा। हामी त भगवान परिवारमा पशु हौँ कि मान्छे हौँ भन्ने व्यवहार पनि, पशुलाई गर्ने व्यवहार पनि हामीलाई भयो, पशुभन्दा पनि हामीप्रतिको व्यवहार घृणादायक भयो, हामी घर भनेर बस्न सकेनौँ, यस्तो अवस्था प्राप्ति हो। सुनेपछि त्यसभन्दा पछाडि दक्ष प्रजापतिले विचार गर्नुभयो, यो चन्द्रमालाई साह्रै राम्रो छु भन्ने घमण्ड छ यिनलाई, यिनको सेखी झार्नु पर्यो चन्द्रमाको। यसै कारणले हाम्रा ज्वाइँ कुरूप हुन्, यिनको कान्ति क्षय होस्, नराम्रा हुन् भनेर श्राप दिनुभएछ। ल, नराम्रा हुन् भनेर दिनुभएछ श्राप। भगवान चन्द्रमाले पनि यसो विचार गर्नुभयो, दक्ष प्रजापतिको श्राप आज दिया श्राप, आज त बेलुकासम्म त मान्छे ठिकठाक थिए, चन्द्रमा साह्रै सुन्दर थिए, भोलिपल्ट बिहान जुरुक्क उठेर आफ्नो अनुहार हेरेर त कुरूप भएछन्, केही न केहीका भएछन्। ल भगवान, यति चाँडो कुरूप त कोही हुँदैन थियो। 10-8 वर्षपछि मान्छे 10-8 वर्ष पहिला खिच्या फोटा र 10-8 वर्ष पछाडि खिच्या फोटा सबै परिवर्तनशील हुन्छ, हुन्छ कि हुँदैन? तर चन्द्रमा त अघिल्लो दिन हेर्दाखेरि युवा थिए, राम्रा थिए, सुन्दर थिए, भोलिपल्ट त वृद्ध भएछन् चन्द्रदेव, बुढाबु भएछन्। चन्द्रदेव वृद्ध अवस्थामा प्राप्ति भइसकेपछि अर्थात् बुढापा प्राप्ति भएपछि कान्ति सारा क्षय भइसकेपछि चन्द्रमा दङ्ग पर्नुभयो। ल प्रभु, यति चाँडो बुढो र यति चाँडो चाहिँ यस्तो पन, यस्तो फिकापन कसैमा पनि हुँदैन थियो भन्नुभयो चन्द्रमाले। हो पनि। ल हेर्नुहोस्, मनुष्य अहिले वर्ष एक थरी देखिन्छ, अर्को वर्ष अर्को थरी देखिन्छ, कमजोर हुँदै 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 मुखा चाउरी पर्दै छाला चाउरी पर्दै आउँछ, बुढो हुँदै जान्छ। भगवान् डोलेश्वर हेर्नु, हजुरबाका पाला पनि उस्तै हुनुहुन्थ्यो, अहिले पनि झन् झरझराउँदो भएर कहिलेकाहीँ त भगवान् परमात्मा प्रभु ए ती सारा प्रकारले बाहिरबाट फुल धतुरो हान्नेलाई त उहाँ उठेर पिटाउन जस्तो गर्नु होला जस्तो छ। झन् झरझराउँदो शिव बुढो हुनु छ त के छ? हजुरहरूले केटाकेटी देखि दर्शन पाउनु भएको शिव कहिलेकाहीँ त रिस उठ्यो, त्यसै गरी हजुरले बाहिरबाट केही फ्याँकिदिनु भयो अर्थात् भनेदेखि त उठेर पिटाउन जस्तो गर्नुहुन्छ, झन् झरझराउँदो त्यति तगडा। अब हामी चाहिँ सारा पुस्तौँ पुस्ता बित्यो, जति पछि गयो त्यति बुढा भयो। हेर्नुहोस्, चन्द्रदेव पनि आजको भोलि यो कान्ति क्षय भइसकेपछि उहाँ पनि साह्रै अप्ठ्यारो अवस्थामा प्राप्ति हुनुभयो। र त्यसै कारणले उहाँले पनि भगवान परमात्मा प्रभु अब के गरौँ कसो गरौँ भनेर ब्रह्माजीका शरणमा पर्दाखेरि ब्रह्माजी भन्नुभयो, हे चन्द्रमा, तिमीलाई श्राप परेको छ ससुरा बुवाको, यसै कारणले अब तिमी यो कान्ति क्षय भएको छ, त्यो दिव्य कान्ति प्राप्तिका लागि हुने भोलेनाथको धाममा जानुपर्छ भनेर निवेदन गर्नु। र प्रभु कहाँ जाउँ भनेर पुकार गर्दाखेरि इन्द्रावती र त्यसै गरी चन्द्रकान्ति नाम गरेको गङ्गाको सङ्गममा जानुहोस्। त्यो तीर्थको नाम हो कान्ति तीर्थ। त्यहाँ गइसकेपछि त्यहाँ गएर शिवको तपस्या गर्ने, स्फटिकेश्वर महादेवको दर्शन गर्ने मान्छे बुढो हुनु पर्दैन। भोलि नै जानु होला, फेरि भोलि जाउँ जाउँ जस्तो लाग्छ, बुढो हुन नपर्ने। त्यसैले त्यो कान्ति तीर्थका बिचमा स्नान गरेर फटिकेश्वर महादेवको दर्शन गर्ने व्यक्ति जीवनमा बुढापा कहिले पनि स्वीकार गर्नु पर्दैन। त्यस्तो परम पवित्र धाम छ, त्यहाँ जानुहोस् भनेपछि दक्ष प्रजापति पनि सरासर सवारी हुनुभयो। इन्द्रावती र त्यसै गरी चन्द्रकान्ति गङ्गाको सङ्गममा आएर परम पवित्र भावले तपस्या गर्दै गर्दै रहनुभयो। हुँदै जाँदाखेरि कुनै दिनको कुरो हो, भगवान परमात्मा प्रभुले दिव्य स्फटिकको स्वरूपमा त्यो कान्ति तीर्थमा तपस्या गरेर तल्लीन भएर दिव्य स्वरूप धारण गरेको अर्थात् कान्ति प्राप्ति भएको चन्द्रदेवका लागि भगवान परमात्मा भोलेनाथले दर्शन दिनुभयो। भोलेनाथको दर्शन प्राप्ति गरेर चन्द्रदेव पनि परम प्रसन्न हुनुभयो। प्रभु कति राम्रो मेरो भोलेनाथ, कस्तो सुन्दर मेरो भोलेनाथ, कस्तो सुन्दर परमात्मा प्रभुको स्वरूप, कस्तो दिव्य दर्शन मेरो भोलेनाथको। प्रभु मलाई पनि धेरै कृपा पुनः गर्नुहोस् भनेपछि चन्द्रदेवलाई भोलेनाथले पुनः कान्ति प्रदान गर्नुभयो। पुनः गइकन उहाँको बुढापालाई भगवानले समेटिदिनु भयो र युवापन प्रदान गराउनु।
युवापन प्राप्ति भएपछि चन्द्रमा पनि युवापनमा प्राप्ति हुनुभयो। भगवान भोलेनाथ पनि स्फटिकीय स्वरूपमा अत्यन्त झलझलङ्ग स्वरूपका बीचमा त्यहाँ विराजमान हुनुभयो र जसले र युगौँ पर्यन्त विराजमान हुनुहुन्छ। भगवान चन्द्रमाले स्थापना गरेर चन्द्रदेव पनि आफ्नो धामतिर सवारी हुनुभयो, आफ्नो ठाउँतिर सवारी हुनुभयो। तिनलाई स्फटिकेश्वर महादेवका रूपमा हामीले दर्शन।